नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म प्रेजिना देवकोटा,
म रसिला कार्की। सुरुमा मुख्य खबर। स्थानीय तह उपनिर्वाचनमा 62% मतदान, मतपेटिका संकलन जारी, अधिकांशमा आजै रातिबाट मतगणना, 2 दिनभित्र परिणाम आउने दावी।
अर्थमन्त्री विष्णु पौडेलबाट पनि पार लागेन अर्थतन्त्रको समस्या। विकास बजेट खर्च 10% मात्र, राजस्व संकलनमा देखिएन उत्साह।
सहारा सहकारी ठगीमा बयानका लागि पूर्वडीआईजी छविलाल जोशी चितवनमा, काठमाडौंमा रवि लामिछानेको बयान अझै सकिएन, भोलि पनि जारी।
रोल्पामा झोलुङ्गे पुल निर्माणको क्रममा वाल भत्किँदा 5 कामदारको मृत्यु, 2 जना घाइते।
र एनपीएलमा भोलि दुई खेल, पहिलो खेलमा काठमाडौं र चितवन भिड्दै जनकपुरले कर्णालीसँग खेल्ने। हिमालय खास खबर सुरु गरौं उपनिर्वाचन सम्बन्धी प्रसंगबाट।
स्थानीय तह उपनिर्वाचनमा 62% मत खसेको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा 62% मत खसेको निर्वाचन आयोगकी प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिनुभयो। सबैभन्दा बढी डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 मा मत खसेको छ भने सबैभन्दा कम काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा मत खसेको छ। अहिले मतपेटिका संकलनको क्रम जारी छ। आजै रातिदेखि मतगणना सुरु हुने र 2 दिनभित्र अन्तिम परिणाम आउने आयोगले जनाएको छ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भएको हो। यसअघि ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखका कंग्रेस जिल्ला समन्वय समिति प्रमुखमा कंग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा कंग्रेसकै टीका कुमारी चौधरी निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित हुनुभयो। उपनिर्वाचनमा विभिन्न 20 राजनैतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। किर्तिपुर नगरपालिकामा मतदान सकिसकेपछि त्यहाँको अहिलेको अवस्था के छ, मतगणना कति बेरमा सुरु हुँदैछ, यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी शंकर पण्डित हामीसँग जोडिनु भएको छ। शंकरजी, त्यहाँको अवस्था के छ अहिले हामीलाई जानकारी गराउनुहोस्।
प्रिजनाजी, किर्तिपुर नगरपालिकामा मतदान सकिसकेपछि मतपेटिकालाई यति बेला किर्तिपुर नगरपालिकाको सभाहलमा ल्याइ पुर्याइएको छ र अहिले किर्तिपुर नगरपालिकाको सभाहलमा विभिन्न मतदान केन्द्रहरूबाट 20वटै मतदान केन्द्रहरूबाट ल्याइएको मतपेटिकालाई भण्डारण गर्ने काम चलिरहेको छ। खास गरी सर्वदल विभिन्न सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूको रोहबरमा सुरक्षाकर्मीहरूको उपस्थितिमा यति बेला किर्तिपुर नगरपालिकाको सभाहलमा मतपेटिकालाई भण्डारण गर्ने काम चलिरहेको छ र त्यो भण्डारण सकिसकेपछि लगत्तै सर्वदलीय बैठक आह्वान गर्ने, सर्वदलीय र सर्वपक्षीय छलफल आह्वान गर्ने र त्यसपछि उक्त बैठकले कति बजेबाट मतगणना सुरु गर्ने भन्ने बारेमा निर्णय गर्नेछ। र अहिले सभाहलमा मतपेटिका भण्डारणको काम चलिरहेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित अन्य सुरक्षा निकायका अधिकारीहरू समेत यो मतगणना हुने क्षेत्रमा भर्खरै मात्र आइपुग्नु भएको छ। विभिन्न राजनैतिक दलका उम्मेद्वारका प्रतिनिधिहरू पनि आएका छन् र अहिले भण्डारणको काम सकिएको छ। त्यस लगत्तै सर्वपक्षीय सर्वदलीय छलफल बस्नेछ र छलफल लगत्तै मतगणना सुरु गर्ने भनेर हामीले जानकारी पाएका छौँ। खास गरी निर्वाचन आयोगले समेत मतगणनालाई तत्काल प्रारम्भ गर्न निर्देशन दिए लगत्तै यहाँ पनि यहाँको निर्वाचन कार्यालयले अधिकृतले पनि आजको बेलुकी 11 बजेदेखि नै मतगणना सुरु गर्ने भनेर आफ्नो तयारी थाल्नु भएको छ र सभाहलमा मतगणनाका लागि आवश्यक तयारी मतगणनाको विभिन्न केन्द्रहरू छुट्याइएको छ र सुरक्षा व्यवस्था पनि चुस्त बनाएको छ। खास गरी यहाँ 1 नम्बर र 4 नम्बरको वडाध्यक्ष सहित नगर प्रमुखका लागि मतदान।
भएको छ र सोही अनुसार खास गरी सुरुमा 1 नम्बर र 4 नम्बरको मतगणना गर्ने भनेर हामीले प्रारम्भिक जानकारी पाएका छौँ। यद्यपि त्यो सर्वदलीय सर्वपक्षीय छलफलले कसरी गर्ने के गर्ने भन्ने विषयमा टुङ्गो लगाउन बाँकी छ, तर अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार सुरुमा 1 नम्बरको वडाध्यक्षसहित नगर प्रमुख र त्यो नगर प्रमुख वडाध्यक्षको नतिजा आइसकेपछि 4 नम्बर जहाँ वडाध्यक्ष समेत निर्वाचन भएको छ, 4 नम्बरको वडाध्यक्ष र नगर प्रमुखको मतगणना सुरु गरिनेछ र 10वटा वडाहरूमध्ये त्यस पछाडि क्रमशः 2, 3, 5 गर्दै अन्य वडाहरूको समेत मतगणना सुरु गर्ने र भोलि साँझसम्म नगर प्रमुखको सबै वडाहरूको मत परिणाम सार्वजनिक गर्ने गरी आवश्यक तयारी गरिएको भनेर कार्यालयले हामीलाई जानकारी दिएको छ। सुरुमा दुईवटा वडाध्यक्षहरूको गणना प्रारम्भ गरे लगत्तै भोलि बिहानसम्ममा मतगणना कति बेला सुरु हुन्छ, 11 बजीबाट मतगणना सुरु गर्न पाइयो भने भोलि बिहानसम्ममा ती वडाहरूको नतिजा आउने भनेर हामीले जानकारी दिएका छौँ। यहाँको सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दा सुरक्षा व्यवस्था बाक्लो बनाइएको छ। तीनवटै निकायका सुरक्षाकर्मीहरू तैनात गरिएको छ भने विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र मतदाताहरूको पनि उपस्थिति देखिन्छ। खास गरी सुरुवाती रुझान कस्तो रहन्छ मत परिणामको भनेर उत्सुक विभिन्न उम्मेद्वारका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र किर्तिपुरवासीहरू यो किर्तिपुर नगरपालिकाको कार्यालयमा आउने क्रम सुरु भएको छ। अहिले मतपेटिका भण्डारणको काम चलिरहेको छ र त्यो लगत्तै बैठक बसेर सुरु हुनेछ प्रेजिनाजी। र भोलि साँझसम्म नगर प्रमुखसहित सम्पूर्ण वडाको मतगणना सकेर नतिजा सार्वजनिक गर्ने भनेर हामीलाई जानकारी दिइएको छ।
हस् हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी शङ्कर पण्डित। किर्तिपुर नगरपालिकाबाट त्यहाँको मतगणना कति बेरमा सुरु हुँदैछ भनेर हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी बर्दियाबाट हाम्रा सहकर्मी सन्तोष पौडेल हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँसँग त्यहाँको मतगणनाको अवस्था के छ, कति बेरमा त्यहाँ मतगणना सुरु हुँदैछ भनेर जानकारी लिनेछौँ। सन्तोषजी, त्यहाँको मतगणनाको अवस्था के छ? मतगणना सुरु भइसकेको हो?
पेटिकाहरू सङ्कलन भएर निर्वाचन कार्यालयमा आइपुगेका छन्। सर्वदलीय मिटिङ बस्ने तयारीमा।
हामी उहाँसँग जोडिने प्रयास गर्दैछौँ। केही प्राविधिक समस्याका कारण हामीले उहाँलाई जोड्न सकिरहेका छैनौँ। हामी फेरि पनि उहाँसँग जोडिनेछौँ। यो स्थानीय तहको उपनिर्वाचनमा अहिलेसम्म 62% मत खसेको छ र आज बिहान 7 बजेदेखि नै साँझ 5 बजेसम्म भएको मतदानमा 62% मत खसेको भन्ने बुझिएको छ। सबैभन्दा बढी चाहिँ डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5मा मत खसेको छ। त्यस्तै सबैभन्दा कम चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा मत खसेको छ। र दोलखामा भएको आज भएको यो दोलखाबाट हाम्रा सहकर्मी सुजन काफले हामीसँग जोडिनु भएको छ। सुजनजी, त्यहाँ मतपेटिका सङ्कलनको काम सकिसकेको हो, मतगणना कति बेरबाट सुरु हुँदैछ हामीलाई जानकारी गराउनुहोस्।
चाहिँ मतदान गरेका छन् मतदाताले। मतपेटिका सङ्कलन गर्ने काम भइरहेको छ। भौगोलिक रूपमा पनि मतपेटिका ल्याउन चाहिँ बिहानसम्म लाग्ने देखिन्छ। त्यही कारणले भोलि मात्रै मतगणना सुरु गर्ने तयारी छ।
हजुर, त्यहाँ कति प्रतिशत मत खसेको, मतपेटिका सङ्कलन कति बेरमा भयो, त्यो मतपेटिका सङ्कलनको क्रममा कुनै अप्रिय घटनाहरू भए भएनन्, के छ यसबारेमा तपाईँसँग जानकारी?
त्यहाँ चाहिँ 48% मत खसेको छ। मतपेटिका ल्याउनलाई कुनै त्यस्तो चाहिँ कुनै घटना अवरोधहरू भएका छैनन्, तर एक ठाउँको एउटा वडाको मतपेटिका ल्याउन समय लाग्ने भएको कारणले भोलि मात्रै त्यहाँ चाहिँ गणना सुरु गर्ने मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ।
हस् हुन्छ, जानकारीका लागि धन्यवाद।
हजुर, हुन्छ।
उहाँ हुनुहुन्थ्यो सहकर्मी सुजन काफले दोलखाबाट। दोलखाको आजको यो स्थानीय तहको उपनिर्वाचनबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दोलखाको कुरा गर्ने हो भने दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदका लागि आज मतदान भएको थियो र त्यहाँ चाहिँ एमालेबाट उमा लुङ्गेली मगर शेर्पा, त्यस्तै कङ्ग्रेसबाट पासादिकी तामाङ, यस्तै माओवादी केन्द्रबाट निम्केली शेर्पा र रासोपाबाट गोमा श्रेष्ठ उम्मेद्वार हुनुहुन्थ्यो र 2079 को निर्वाचनमा चाहिँ त्यहाँ कंग्रेसका उम्मेद्वार श्यामसुन्दर तामाङले 4741 मत लिएर आएर त्यहाँ निर्वाचित हुनुभएको थियो र आज भएको यो उपाध्यक्ष पदका लागि चाहिँ यी एमाले, कंग्रेस र माओवादी केन्द्रबाट यसै रासोपाबाट उम्मेदवारी दिएको थियो। यो स्थानीय तह उपनिर्वाचनमा चाहिँ आज 62% मत खसेको छ र आज बिहान 7 बजेबाट साँझ 5 बजेसम्म भएको मतदानमा चाहिँ 62% मत खसेको थियो र अहिले मतदान सकिसकेपछि विभिन्न ठाउँमा त्यहाँको मतपेटिका सङ्कलनको काम भइसकेको छ र आजबाट नै मतगणना पनि सुरु हुने भन्ने बुझिएको छ र हामी हाम्रा विभिन्न जिल्लाका जिल्ला सहकर्मीहरूबाट त्यहाँको मतगणनाको अवस्था के छ यसबारेमा जानकारी लिइरहेका छौँ र अब हामीसँग हाम्रा सहकर्मी मोरङ सहकर्मी ध्रुव भट्टराई जोडिँदै हुनुहुन्छ। ध्रुवजी, के छ अहिले त्यहाँको अपडेट, हामीलाई जानकारी गराउनुहोस्।
प्रेजिनाजी, जस्तै ग्रामथानको उपनिर्वाचनको जुन मतगणनाका कार्य अगाडि बढाउनको लागि अहिले 8 बजेको लागि सर्वदलीय बैठक डाकिएको छ। सर्वदलीय बैठक डाकिसकेपछि निर्णय भोलिदेखि मतगणना सुरु गर्ने या त अहिलेबाट नै मतगणना सुरु गर्ने भन्ने एउटा निर्णयमा पुग्छ होला। तर अहिलेसम्म चाहिँ मतपेटिकाहरू जो चाहिँ अहिले सङ्कलन गरेर यहाँ केन्द्र रहेको छ जुन तेतरियामा, त्यहाँ ल्याइ पुर्याइएको छ र अहिले 8 बजेका लागि चाहिँ सर्वदलीय बैठक गरेर मतगणनाको कार्य कहिले अगाडि बढाउने, भोलि या आजैबाट भन्ने कुराको निष्कर्षमा पुग्ने अवस्था चाहिँ हामी कुरेर बसेका छौँ। त्यही निर्णय के हुन्छ भनेर हामी कुरेर बसेको अवस्था छौँ यहाँ प्रेजिनाजी।
हजुर, मतपेटिका सङ्कलनको क्रम कस्तो थियो? शान्तिपूर्ण रूपमा मतपेटिका सङ्कलन भयो कि भएन?
जस्तै अब यो ग्रामथानको उपनिर्वाचनमा चाहिँ अध्यक्ष पदको लागि चाहिँ 15वटा दलको तर्फबाट उम्मेदवार रहनु भएको थियो। एकजना स्वतन्त्र गरी 16 जनाले उम्मेदवारी दिनुभएको थियो र चुनावी मैदानमा उभिनु भएको थियो, जसमा चाहिँ अब 71.33% चाहिँ मत खसेको छ। त्यो भनेको चाहिँ 18,577 मत खसेको छ। कुल 26,044 मतदाता रहेका थिए र अघिल्लो निर्वाचन जस्तै 2079 को निर्वाचनमा पनि यही हाराहारीमा यहाँ मत खसेको थियो। अहिले चाहिँ अब आज जुन भएको मतदान कार्य चाहिँ दिनभरि भयो, जुन समय तालिका तोकिएको थियो बिहान 7 बजेदेखि 5 बजेसम्मको समय तालिका तोकिएको थियो, त्यो समय तालिकाभित्र चाहिँ यहाँ शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको छ। प्रेजिनाजी,
हजुर, यो 2079 को निर्वाचनमा पनि त्यहाँ कंग्रेसका उम्मेद्वार जयप्रकाश गच्छदारले चाहिँ 7605 मत लिएर निर्वाचित हुनुभएको थियो र यो अहिलेको उपनिर्वाचनमा पनि त्यहाँ कंग्रेसबाट बलराम सरदारले जुन उम्मेदवारी दिनुभएको रहेछ, त्यस्तै माओवादी केन्द्रबाट र राप्रपाबाट पनि उम्मेद्वार हुनुहुँदो रहेछ। र अहिले आज तपाईँले दिनभरि त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ कुन चाहिँ राजनीतिक दलले अग्रता लिएला जस्तो देख्नुभयो तपाईँले?
मुख्यतया हामीले 15वटा दलको तर्फबाट उम्मेदवार, त्यसै गरी एकजना स्वतन्त्र गरी 16 जना उम्मेदवार चुनावी मैदानमा रहनु भएको थियो। अहिले मुख्यतया हेर्दाखेरि चाहिँ प्रमुख 3 दल, ठुला दलहरू जस्तै नेपाली काङ्ग्रेस, त्यसै गरी नेकपा एमाले र माओवादी केन्द्रबीच नै कडा प्रतिस्पर्धा हुने देखिन्छ। यद्यपि अब मतगणनाको पूर्ण रिजल्ट आइ नसकेकाले यसैले बाजी मार्छ भनेर भन्न सक्ने स्थिति छैन, तर अनुमान चाहिँ 3 दलमध्ये एक दलले चाहिँ यहाँ पक्कै पनि अब बाजी मार्छ भनेर अनुमान गर्न सकिन्छ। अब मतगणनाको कार्य चाहिँ सुरु भइसकेपछि, रिजल्ट सार्वजनिक भइसकेपछि त्यो कुरा त बाहिर सार्वजनिक रूपमै आउनेछ। यद्यपि अब काङ्ग्रेस अलिकति यो काङ्ग्रेसको पकड क्षेत्र पनि हो ग्रामथान विशेष गरी। अब काङ्ग्रेसले आफ्नो साखलाई जोगाउन सक्छ सक्दैन भन्ने कुरा छ। काङ्ग्रेसकै तर्फबाट छत्र छायामा जुन राजनीति गरेका उम्मेदवारहरू 5वटा दलबाट चाहिँ विभिन्न 5वटा दलबाट चाहिँ उम्मेदवार भएका छन् र काङ्ग्रेसको चाहिँ मतको प्याटर्न चाहिँ अलिकति बाँडियो कि भन्नेमा काङ्ग्रेस चाहिँ सशङ्कित भएको अवस्था छ। अब अघिल्लो इलेक्सनलाई हेर्ने जुन चाहिँ 2079 को इलेक्सनलाई हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ थोरै मतको अन्तरले मात्रै, जस्तै करिब 1300 मतको अन्तरले मात्रै एमाले पराजित हुन पुगेको थियो। त्यो पराजित भएको पीडालाई चाहिँ उसले उत्सवमा बदल्नको लागि चाहिँ एमाले पनि त्यही खालको साङ्गठनिक अभियान सञ्चालन गर्नेदेखि चुनावी घर दैलोको कार्यक्रमलाई पनि उसले सम्पन्न गरेको छ। त्यसै गरी माओवादी केन्द्रले पनि आफूलाई अब्बल दर्जाउनको लागि चाहिँ चुनावी नतिजा चाहिँ आफ्नो पक्षमा पार्नको लागि चाहिँ त्यही खालको अभ्यास गरेको देखिन्छ। शीर्ष नेताहरू यहाँ उतारेर चाहिँ चुनावी सभाहरू लगायत घर दैलो कार्यक्रम गरेको देखिन्छ। त्यस कारणले पनि मुख्यतः त तीनटा दलबाट चाहिँ एक दलले चाहिँ विजय हासिल गर्ने वा बाजी मार्ने भनेर हामीले अनुमान लगाउन भनी सकिन्छ रेजिनाजी।
हवस् हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ध्रुवजी, म तपाईँसँग फेरि पनि जोडिन्छु।
हजुर रेजिनाजी।
हामीसँग हाम्रा सहकर्मी शङ्कर पण्डित किर्तिपुरबाट फेरि पनि जोडिनु भएको छ। शङ्करजी, के छ यहाँसँग अपडेट, हामीलाई जानकारी गराउनुहोस्। शङ्करजी, के छ यहाँसँग मतगणनाको अपडेट, हामीलाई जानकारी गराउनुहोस्।
काम यति बेला किर्तिपुरको विभिन्न निर्वाचन केन्द्रहरूबाट ल्याइएको मतपेटिका जुन भण्डारणको काम सम्पन्न भएको छ। निर्वाचन अधिकृतको कार्यालयले यहाँ जुन किर्तिपुर नगरपालिकामा ल्याइएको मतपेटिका छुट्टै तारबार सहित भण्डारण गरेर राखेको छ र त्यो काम सकिएको छ। त्यस लगत्तै भर्खरै मात्र काठमाडौँ जिल्लाका प्रमुख अधिकारी पनि यो मतपेटिका मतगणना यहाँको सुरक्षा लगायतका व्यवस्थापनका बारेमा बुझ्नका लागि आउनुभएको थियो र उहाँ भर्खरै मात्र निस्कनु भएको छ भने मतपेटिका भण्डारणको काम भर्खरै मात्र सकिएको छ। अब निर्वाचन अधिकृत सहित विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू यति बेला छलफलमा जुटेका छन्। उहाँहरू आउने क्रम सुरु भइसकेको छ र सर्वदलीय सर्वपक्षीय बैठक अबको केही बेरमा सुरु हुने भनेर हामीले जानकारी पाएका छौँ। सबैभन्दा पहिला मतपेटिकाको भण्डारण गरेर सुरक्षित ठाउँमा राख्ने काम सकिए लगत्तै अबको केही बेरमा सर्वदलीय सर्वपक्षीय बैठक सुरु हुनेछ किर्तिपुर नगरपालिकाको सभा हलमा र उक्त बैठकले मतगणना कति बजीबाट सुरु गर्ने र सुरुमा कसरी गणना गर्ने भन्ने बारेमा टुङ्गो लगाउनेछ। कुन क्षेत्रको कुन वडाको मतगणना सुरुमा गर्ने भन्ने विषयमा टुङ्गो लगाउनेछ र कार्यालयले यसअघि पनि हामीले पटक पटक जानकारी गराइसकेका छौँ। 11 बजेदेखि मतगणना सुरु गर्ने भनेर निर्वाचन कार्यालयले आन्तरिक आवश्यक तयारी र गणनाका लागि आवश्यक सम्पूर्ण प्रबन्धहरू मिलाइसकेको छ किर्तिपुर नगरपालिकाको सभा हलमा र त्यहाँ अहिले राजनैतिक दलका र स्वतन्त्र उम्मेद्वारका प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ र उहाँहरू केही उम्मेद्वार स्वतन्त्र उम्मेद्वारका प्रतिनिधिहरू आइ नसकेका कारणले गर्दा अबको केही बेरमा सर्वदलीय सर्वपक्षीय बैठक सुरु हुनेछ र त्यसपछि मतगणना सुरु हुनेछ। प्रेजिनाजी र निर्वाचन आयोग
हजुर शङ्करजी, यो किर्तिपुरको मेयर पदको मतगणना आज नहुने भन्ने पनि बुझिएको छ नि, यसबारेमा तपाईँले केही बुझ्नुभयो?
त्यसबारेमा प्रेजिनाजी त्यसबारेमा निर्णय भइसकेको छैन। खास गरी अहिले भर्खरै मात्र किर्तिपुर नगरपालिकाको मतपेटिकाको भण्डारणको काम सकिएको छ र त्यस लगत्तै सर्वदलीय सर्वपक्षीय बैठक बस्ने भनेर यस निर्वाचन कार्यालयका प्रमुखले हामीलाई यहाँका प्रमुखले जानकारी दिनुभएको छ र त्यो बैठकले कति बजीबाट गर्ने के गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। अहिलेसम्म त्यसबारेमा आधिकारिक निर्णय भइसकेको छैन र सर्वदलीय सर्वपक्षीय बैठक केही क्षणमा बसिसकेपछि मात्रै त्यो विषयमा निर्णय हुनेछ। प्रेजिनाजी।
हस् हुन्छ शङ्करजी, हामी फेरि पनि जोडिनेछौँ। म फेरि मोरङका सहकर्मी ध्रुव भट्टराईसँग नै जोडिँदैछु।
हजुर प्रेजिनाजी।
हजुर ध्रुवजी, अरू अपडेट के छ यहाँसँग, हामीलाई जानकारी गराउनुहोस्।
समग्रमा अब आज जुन उपनिर्वाचन भयो ग्रामथानमा शान्तिपूर्ण रूपमा चाहिँ सम्पन्न भएको छ र अहिले चाहिँ मतपेटिकाहरू सङ्कलन गरेर जुन तार जाली सहित चाहिँ सुरक्षाको व्यवस्था मिलाएर यहाँ राखिएको छ र अब दलहरूलाई सर्वदलीय बैठकका लागि 8 बजे आह्वान गरिएको छ र सर्वदलीय बैठक बसिसकेपछि मतगणनाका कार्य कहिले सुचारू हुन्छ, कसरी जाने भन्ने एउटा निर्णयमा पुग्नेछ। र अहिलेसम्मको स्थितिमा चाहिँ अब यो सुरक्षा घेराभित्र यहाँ राखिएको मतपेटिकालाई चाहिँ कसरी अगाडि बढाउने भनेर त्यो छलफलको चरण अगाडि बढिसकेपछि मात्रै आज हुने या त भोलिबाट चाहिँ मतगणना सुरु हुने भन्ने कुराको टुङ्गो लाग्छ रेजिनाजी। अहिलेसम्मको भएको कुराहरू विषयवस्तुहरू चाहिँ यतिसम्म मात्रै भएको छ, यहाँभन्दा अगाडि बढिसकेको अवस्था छैन रेजिनाजी।
हस् हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङ सहकर्मी ध्रुव भट्टराई। त्यहाँको मतगणना सुरु भइसकेपछि हामी फेरि पनि उहाँसँग जोडिनेछौँ। र आज भएको यो स्थानीय तह उपनिर्वाचनमा चाहिँ समग्र 62% मत खसेको छ र आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा 62% मत खसेको छ। हामी आज भएको यो उपनिर्वाचनको अपडेट बारे हाम्रा जिल्ला सहकर्मीहरूसँग त्यहाँको मतगणनाको बारेमा पनि जानकारी लिइरहेका छौँ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले स्थानीय तहको उपनिर्वाचनको मतदान र मतगणनाको विषयमा निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अर्यालसँग कुराकानी गरेका छौँ।
7 बजेदेखि बेलुका 5 बजीसम्म हाम्रो 293वटा मतदान केन्द्रमा मतदान भएको थियो र यो शान्तिपूर्ण र मतदाताहरू पनि उत्साहपूर्वक आएर सहभागी हुनुभयो। करिब यसमा हाम्रो करिब 62% चाहिँ प्रारम्भिक विवरण प्राप्त भएको छ। अहिलेसम्म हाम्रो 62% चाहिँ मतदान खसेको अवस्था छ। विगतको ट्रेन्ड हेर्दा अलिकति प्रतिशत बढेको चाहिँ देखिन्छ हैन। हाम्रो चाहिँ जुन मतदाताको सहभागी हुने प्रतिशत चाहिँ बढाउने चाहिँ निर्वाचन आयोगको चाहिँ उद्देश्य नै हुन्छ। सोही बमोजिम चाहिँ हामीले केही बढेको चाहिँ पाएका छौँ यसमा। र अझै पनि यो चाहिँ प्रारम्भिक चाहिँ यो परिणामको नतिजा 62%, त्यसमा थोरै तलमाथि चाहिँ हुनसक्छ। हामीले मतगणना सुरु गर्नुभन्दा पहिला सबै मतपेटिकाहरू हामीले कलेक्सन गर्नुपर्ने हुन्छ र कतिपय पालिका जहाँ प्रमुख र उपप्रमुखको चुनाव भइरहेछ, जहाँ अध्यक्ष र उपाध्यक्षको चुनाव भइरहेछ, त्यहाँ चाहिँ हामीले सबै केन्द्र मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्छौँ र त्यस पश्चात हाम्रो प्रमुख निर्वाचन अधिकृतज्यू र मुख्य निर्वाचन अधिकृतज्यूहरूले समय र स्थान तोकेर उहाँहरूले चाहिँ मतगणना सुरु गर्नुहुनेछ। सायद यो आजैदेखि नै सुरु हुन्छ र कतिपय हाम्रो वडा करिब त्यो 14-15वटा वडामा एउटा वडामा एउटा पालिकामा चाहिँ एउटा मात्रै मतदान स्थल भएकोले त्यहाँ चाहिँ मतगणना पनि सोही मतदान स्थलमा नै गर्ने व्यवस्था भइरहेको छ र त्यो पनि आजैदेखि सम्भव भएसम्म आजैदेखि नै सुरु हुन्छ। मतदान स्थल एउटा मात्रै भएको चाहिँ वडाको हकमा करिब आजै पनि रिजल्ट नतिजा प्राप्त हुन सक्छ र सो नतिजा चाहिँ हाम्रो वेबसाइटमा हामीले अद्यावधिक गर्छौँ, त्यहाँबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यसो यो अहिले पनि हामीले जुन मतदान भइरहेको थियो त्यसमा पनि हाम्रो यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र हाम्रो निर्वाचन आयोगको सचिवको संयोजकमा जुन बसिरहेको थियो उहाँहरूले हामीले एक एक घन्टामा चाहिँ मतदानको अपडेट चाहिँ लिइरहेका थियौँ र सोही बमोजिम हामीले सार्वजनिक पनि गरेका थियौँ। र अबको नतिजाको हकमा चाहिँ हामीले के गर्छौँ भने हामीले वेबसाइटमै राखेका छौँ। उहाँ हाम्रा जुन कम्प्युटर चलाउने साथीहरू हुनुहुन्छ उहाँहरूले त्यहीँबाट अपडेट गर्नुहुन्छ, त्यसपछि सार्वजनिक नै हुन्छ। हाम्रो वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। यसो करिब हाम्रा चाहिँ वडा अध्यक्षमा करिब 14-15वटामा हाम्रो एउटा मात्रै मतदान स्थल भएको र त्यहाँ मतदान स्थल जहाँ छ त्यही नै मतगणना गर्ने गरी व्यवस्था गरिएको हुनाले त्यो मतगणना तत्कालै नतिजा आउँछ र बाँकीको हकमा चाहिँ कलेक्सन गरिसके सायद भोलि बेलुकासम्म चाहिँ हामीले सबै नतिजा प्राप्त गर्ने चाहिँ अपेक्षा। एकदम मतगणना स्थललाई सुरक्षित बनाउनलाई त्यहाँ पनि सुरक्षाकर्मीहरू चाहिँ हुनुहुन्छ होइन, परिचालन भएको छ र मतगणना त्यहाँ राजनैतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ र सबै भएको हुनाले यो सुचारू रूपले नै मतगणना चाहिँ सञ्चालन हुने चाहिँ हामी अपेक्षा गरेका छौँ।
स्थानीय तह उपनिर्वाचनको मतदान कार्य सकिसकेको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजे सकिएको छ भने अब मतगणना सुरु हुने कार्यतालिका रहेको छ। विभिन्न जिल्लाहरूमा मतपेटिका कसरी सङ्कलन भयो, मतगणना सुरु भयो कि भएन, के छ अवस्था भनेर हामी विभिन्न जिल्लाका सहकर्मीहरूसँग अपडेट लिइरहेका छौँ र यसै सन्दर्भमा हामीसँग दैलेख सहकर्मी कृष्ण सुनवार हामीसँग जोडिनु भएको छ। कृष्णजी, त्यहाँ मतपेटिका सङ्कलन कार्य समाप्त भइसक्यो कि छैन कि के छ अवस्था?
पक्कै पनि यति बेला चाहिँ दैलेख जिल्लाको दुईटा माबु गाउँपालिका अध्यक्ष पदको लागि र दुल्लु नगरपालिका 13 वडा अध्यक्षको लागि भएको उपनिर्वाचन बेलुका 5 बजे सबै स्थानीय तहमा चाहिँ 5 बजे समयमा सकिएको छ र यति बेला चाहिँ माबु गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्मका सबै 16 मतदान केन्द्रका मतपेटिकाहरू यति बेला माबु गाउँपालिकाको सदरमुकाम गैँडाबादमा आइसकेको अवस्था छ। यसै गरेर दुल्लु नगरपालिका वडा नम्बर 13 को पनि मतपेटिका 4वटा मतदान केन्द्र रहेको र जसका मतदान पेटिकाहरू चाहिँ सदरमुकाममा चाहिँ आइसकेको अवस्था छ।
मतपेटिका सङ्कलन गर्दै गर्दाखेरि केही अप्रिय घटनाहरू अथवा केही भयो कि भएन? शान्तिपूर्ण रूपमै मतपेटिका सङ्कलन भयो?
पक्कै पनि जिल्लाको समग्र दुईटा तहमा भइरहेको उपनिर्वाचनमा चाहिँ मतपेटिका ल्याउने क्रमदेखि लिएर बिहान 7 बजेदेखि बेलुका 7 बजे 5 बजीसम्मको सबै शान्तिपूर्ण अवस्थामा रह्यो र मतपेटिका आउन पनि यति बेला त कुनै पनि कठिनाइ नभइकन सफलतापूर्वक र सहजपूर्वक चाहिँ सदरमुकामसम्म चाहिँ मतपेटिका आइसकेको अवस्था छ। त्यस्तो अप्रिय घटना कुनै पनि भएको छैन।
अब दैलेखको कुरा गर्नु पर्दाखेरि 7 बजेदेखि सुरु भएको मतदान 5 बजेसम्म रहेको थियो। त्यति बेलासम्म कति प्रतिशतले चाहिँ मतदान गरे? के छ अपडेट तपाईँसँग?
पक्कै पनि महाबु गाउँपालिकामा चाहिँ कुल मतदाता सङ्ख्या चाहिँ 12,614 रहेको थियो भने चाहिँ 16वटा मतदान केन्द्र रहेका थिए, जसको चाहिँ हामीले कुल मतदान चाहिँ 6,989 मत खसेको थियो भने जसको प्रतिशतमा चाहिँ 55.40% खसेको थियो भने दुल्लु नगरपालिका 13मा चाहिँ कुल मतदाता सङ्ख्या चाहिँ 2,706 रहेको थियो भने कुल खसेको मत चाहिँ 1,578 रहेको थियो, जसको प्रतिशतमा चाहिँ 56.46% आउँछ।
तपाईँले भन्नुभएको संख्या अनुसार चाहिँ मतदाताहरूमा अलिकति खासै उत्साह नदेखिएको जस्तो लाग्यो। किन मतदाताहरू यो उपनिर्वाचनलाई लिएर उत्साहित भएनन्? किन सबै मतदाताहरूले मतदान गरेनन्? के थियो अवस्था?
पक्कै पनि उम्मेदवारहरूका सेम एजेन्डा र गाउँमा चाहिँ नभइरहेको विकास अनि सेम चाहिँ उहाँहरूका एजेन्डा नारा चाहिँ सेम रहने र गाउँमा चाहिँ गरिबी का रेखामुनि रहेका धेरै मानिसहरू चाहिँ रोजगारीको सिलसिलामा चाहिँ भारत विदेशका भूमिमा चाहिँ रहेको अवस्था छ र त्यति बेला चाहिँ उहाँहरू चाहिँ त्यति उत्साहित देखिनुहुन्न। किन भन्दा चाहिँ गाउँमा रोजगारीका सिर्जनाहरू नभएको, शिक्षा स्वास्थ्य लगायतका चाहिँ सबै कुराहरू चाहिँ अभावमा भइरहेको कारणले गर्दा पनि धेरै मानिसहरू चाहिँ यति बेला रोजगारीको सिलसिलामा भारतको स्थानमा रहिरहेको अवस्था र धेरैको सङ्ख्याहरूमा चाहिँ गाउँघरमा चाहिँ त्यति उत्साहजनक देखिएको थिएन। किनभने उम्मेदवारहरूका चाहिँ एजेन्डाहरू उही नारामा मात्रै सीमित रहने, गाउँमा विकास कोरिडोरहरू, बाटो, खानेपानी, स्वास्थ्य लगायतका यातायातका सुविधाहरू नहुँदा र गाउँमै रोजगारीको अवस्था नहुँदा चाहिँ धेरै मानिसहरू भारत लगायतका अन्य ठाउँमा रोजगारीको सिलसिलामा गएको अवस्था र यति बेला चाहिँ गाउँमा धेरैको सङ्ख्यामा चाहिँ महिलाहरूमा चाहिँ मतदान स्थलमा चाहिँ महिलाहरूको सङ्ख्या धेरै देखिन्थ्यो भने पुरुषको सङ्ख्या चाहिँ कमै देखिन्थ्यो। त्यसको कारणले गर्दा पनि कम मत खसेको चाहिँ आकलन गर्न सकिन्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो दैलेख सहकर्मी कृष्ण सुनवार र हामीलाई दैलेखको मतपेटिका सङ्कलनको बारेमा चाहिँ थप अपडेट गराउँदै हुनुहुन्थ्यो र विशेष गरी बिहान 7 बजेदेखि 5 बजेसम्म सञ्चालन भएको मतदानमा चाहिँ के कस्तो अवस्थाहरू रह्यो, के कस्तो उत्साहहरू देखियो भन्ने विषयमा पनि समग्र अपडेट गराउँदै हुनुहुन्थ्यो। अब भने लागौँ बाँकी खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणका लागि भोलि बिहान बेल्जिङ प्रस्थान गर्दै हुनुहुन्छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीले मंसिर 17 देखि 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेल्जिङमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी त्रिपक्षीय हितका विविध विषयमा विचार आदान प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष जाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले फेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्नुहुनेछ। त्यस्तै उहाँले बेल्जिङ स्थित नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल मंसिर 20 गते काठमाडौँ फर्कने तालिका छ। पटक स्थानीय तहको उपनिर्वाचन प्रक्रिया जारी रहँदा पनि कंग्रेस एमालेका नेता र मन्त्रीहरूको सरकारको आयु र गठबन्धनको औचित्यबारे प्रष्टीकरण दिन व्यस्त देखिएका हुन्।
नेपालमा सरकार बनाउने र भत्काउने हैसियत भएका दल कंग्रेस, एमाले र माओवादी हुन्। अरू दलको भूमिका सरकारको रूपरेखा कोर्नेमा कम, तर बनिसकेको सरकारमा बार्गेनिङ गरेर राम्रो फाइदा लिनेमा बढी छ। यिनै तीन दलमध्ये कुनै एकको सल्लाह वा षड्यन्त्रमा सरकार बन्न वा भत्किन सक्छ। शनिबार बिहान पत्रकारहरूसँगको कुराकानीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सरकारमा जाने चाहनामा नरहेको र त्यस्तो कुनै पनि योजना नबनाएको दावी गर्नुभयो। उहाँले भन्नुभएको थियो, सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइरहेको छ।
सरकार तपाईहरू 2084 सम्म चलाउनु भनेर पटक पटक भनेको छु। कंग्रेस महामन्त्री गगन थापाले माओवादी अध्यक्ष प्रचण्डले सरकार परिवर्तनका लागि पटक पटक कंग्रेसलाई मेसेज पठाइरहेको अभिव्यक्तिको खण्डन गर्ने क्रममा प्रचण्डले आफूहरू सरकार परिवर्तनको खेलमा नरहेको प्रष्टीकरण दिन यस्तो दावी गर्नुभएको थियो। त्यही दिन बुटवलमा एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार भत्काउने षड्यन्त्र नगर्न चेतावनी दिनुभयो। उहाँको अभिव्यक्ति सिधै माओवादीप्रति लक्षित त थिएन, तर पर्दाभित्र र पर्दा बाहिरबाट सरकार फेर्ने सलखेल नगरे हुन्छ भन्ने कुराले गठबन्धनभित्र र बाहिर दुवैतिर केही न केही षड्यन्त्रको सुरु भएको हो कि भन्ने आशंकालाई बलियो भने अवश्य बनाउँछ। बिहिबार किर्तिपुरमा कंग्रेस महामन्त्री गगन थापाले आफूहरू अहिले प्रधानमन्त्री पद वा अरू कुनै लाभका लागि सरकार परिवर्तनको पक्षमा नरहेको दावी गर्नुभएको थियो। शनिबार नै कंग्रेस नेता तथा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थायी सरकारका लागि एमालेसँग सहकार्य गरेको र यो सहमति अनुसारको 2084 सम्मै गठबन्धन सरकार कायम रहने उल्लेख गर्नुभएको थियो। मंसिर 7 गते एमाले काठमाडौँको दरबार मार्गमा गरेको एक सभामा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कंग्रेससँगको गठबन्धन सरकार 84 सम्मै कायम रहने दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री ओलीले त गत कार्तिक महिनाको पहिलो हप्ता प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो सरकार खरानीको डल्लो नभएको भन्दै कडा शब्दमै सरकार नढल्ने दावी गर्नुभएको थियो। सरकार बनेको 4.5 महिनासम्म पनि सत्तारूढ दलका नेता वा मन्त्री परिषदका सदस्यहरू सरकारको आयुबारे प्रस्ट्याइरहनु पर्ने बाध्यतामा किन छन् त? भनिन्छ बिना हावा पात त्यसै हल्लिन्न। सरकारमा रहेकाहरू निरन्तर यसको भविष्यवाणी गरिरहने र सत्ता बाहिर भएकाहरूले सरकारमा जाने कुनै पनि खालको योजनामा छैनौँ है भनेर प्रष्टीकरण दिइरहने संयोग गजबको छ। तर यी दुवै प्रश्न नागरिकको कम चासोमा छन्। बरु सरकार ढल्ने त्रास र ढाल्ने आशबाट प्रेरित भएका नेताहरू जनतालाई प्रत्येक शब्दमा दिग्भ्रमित बनाउन आफै सक्रिय छन्। सत्ता बाहिर हुने दल सत्तामा जान चाहनु अन्यथा मान्न सकिन्न, तर सत्तारूढ नेताहरूले नै दिएको अभिव्यक्तिले भने सरकार रक्षात्मक अवस्थामा पुगेको आशंका गर्न सकिन्छ। किर्तिपुरमा कंग्रेस महामन्त्री थापाले दिएको अभिव्यक्ति होस् वा बुटवलमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले दिएको अभिव्यक्ति किन नहोस्, यी दुवै अभिव्यक्तिले उनीहरूबीच आन्तरिक विश्वासको संकट र बाहिर चाहिँ षड्यन्त्रको गन्ध आएको अनुमान गर्न सकिन्छ।
सहारा सहकारीको 37 करोड 35 लाख भन्दा बढी रकम अपचलनको आरोपमा चितवन प्रहरीले अनुसन्धान तीव्र पारेको छ। यस क्रममा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि चितवन ल्याइएको छ। उनीसँगै रामबहादुर ढकाललाई पनि पोखराबाट जहाजमा भरतपुर विमानस्थल ल्याइएको छ। सहारा सहकारीमा जीवी राई सहित 17 जना विरुद्ध गत असोज 9 गतेदेखि मुद्दा चलिरहेको छ। प्रहरीका अनुसार सहकारीको रकम 5 विभिन्न कम्पनीहरू Gorkha media, nature hubs international प्राली, GV group of company, nature nest प्राली र पिङउर रियल स्टेट हाउसिङ प्रणालीमा लगानी गरिएको देखिएको थियो। तर सहकारीको वित्तीय अभिलेख र ती कम्पनीहरूमा रकम पुगेको विवरण नमिलेपछि थप अनुसन्धान भइरहेको छ। गोर्खा मिडियाका पदाधिकारी रहेका रवि लामिछाने सहित 10 जना विरुद्ध पूरक किटानी जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार लामिछानेको भूमिका स्पष्ट गर्न काठमाडौँमा बयान सकिएपछि उनलाई पनि चितवन ल्याइनेछ।
किर्तिपुरको डाँडाबाट महिनाको 4 लाख कमाउन सकिन्छ। कंग्रेस महामन्त्री गगन थापाले केही दिन अघि यस्तै भन्दै हुनुहुन्थ्यो। उहाँको यो भनाइ भाइरल बन्यो। चोक चोकदेखि क्याफे र सामाजिक सञ्जालसम्म बहसको विषय बन्यो। कसैले हावादारी सपना देखाएको भने त कसैले सकारात्मक रूपमा लिए। के कंग्रेस महामन्त्री थापाले भने झैं सूचना प्रविधिको क्षेत्रमा नेपालको सम्भावना छैन त? छ भने कति छ? किन हजारौं युवा विदेशी? नीति निर्माणको तहमा बसेका गगनहरूले सम्भावना बढाउन र आश्वस्त पार्न के गरे त?
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन्।
कहाँ जान लाग्यो के बिहान बिहान ल्यापटप बोकेर?
तिम्रो थाहा छैन, म त किर्तिपुरको डाँडा जान लागेको।
कहाँ हिँडेको आमा ल्यापटप बोकेर?
के रहेछ त्यो किर्तिपुरको डाँडामा?
3-4 लाख रुपियाँ कमाइ हुन्छ अरे महिनाको, त्यही भएर जान लागेको।
पछिल्लो समय नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाइले किर्तिपुरदेखि टिकटकसम्म चर्चा पाएको छ। नेपालमै महिनाको 3-4 लाख कमाउन सक्छौ भन्ने उहाँको भनाइ अहिले ट्रोल बनेको छ। सुरुमा थापाले के भन्नुभएको थियो त्यो सुनौ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
कसैले थापालाई सपना देख्न सिकाउने नेता भने त कसैले हावा गफ गर्ने उस्ताद। कतिले टिकटकमा ल्यापटप बोक्दै अब किर्तिपुर हिँडेको भन्दै भिडियो समेत बनाउन भ्याए।
कहाँ जान लागेको के बिहान बिहानै ल्यापटप बोकेर?
तिमीलाई थाहा छैन, म त किर्तिपुरको डाँडा जान लागेको।
कहाँ हिँडेको आमा ल्यापटप बोकेर?
के रहेछ त्यो किर्तिपुरको डाँडामा?
3-4 लाख रुपियाँ कमाइ हुन्छ अरे महिनाको, त्यही भएर जान लागेको।
यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
तर उहाँ ट्रोल भने आफ्नै कारणले हुनुभएको हो। 20 वर्षदेखि कंग्रेसको केन्द्रीय राजनीतिमा हुँदै पार्टीको महामन्त्रीसम्म बन्नुभएका थापाले कहिल्यै पनि यसबारेमा सोच्नु भएन। आफू मन्त्री हुँदा होस् वा बाहिर रहँदा युवाका लागि IT क्षेत्रको विकासमा ध्यान दिनु भएन। अनि अहिले महिनाको 4 लाख कमाउने कुरा गर्दा उहाँ ट्रोल हुनु स्वाभाविक हो। तर एकपटक गम्भीर भएर सोचौँ त, के साँच्चै यो सम्भव छ? पहिले कुरा गरौँ नेपालमै बसेर आइटीको क्षेत्रबाट महिनाको 3-4 लाख कमाउने कुराको। थापाले झुट भनेका त पक्कै होइनन्। एकपटक तथ्याङ्कमा हेरौँ नेपालका IT उद्योग। वार्षिक कारोबार 2 खर्बभन्दा बढी, आन्तरिक खपत 1 खर्ब, निर्यात 1 खर्बभन्दा बढी, रोजगारी 1 लाख बढी, कम्पनी सङ्ख्या 500 भन्दा बढी, निर्यात गन्तव्य अमेरिका, अस्ट्रेलिया, युरोपियन मुलुकहरू। यो तथ्याङ्क भयो। अझ यसमा आकर्षण बढ्दै गएको छ र सङ्ख्या पनि थपिएको छ। आज नेपालका युवाले सफ्टवेयर डेभलपमेन्टदेखि डिजिटल मार्केटिङसम्म विभिन्न काम गरेर राम्रो आम्दानी गरिरहेका छन्। नेपालमै बसेर विदेशी IT कम्पनीमा काम गरेर मासिक 4 लाखको हाराहारीमा कमाउने युवा छन्। त्यसका लागि धेरै पर जान पर्दैन। हास्य व्यङ्ग्यकार मनोज गजुरेलले सामाजिक सञ्जालमा एक 22 वर्षीय युवा कर्णबहादुर बुढा छेत्रीको तस्बिर सार्वजनिक गर्नुभएको छ, जसमा गजुरेलको दाबी छ कि कर्णले इजरायली कम्पनीलाई आफूले बनाएको एप 70 लाखमा बेचेका थिए। पिकअप लाइसेन्स नामको यो एप संसारभरि डाउनलोड भइरहेको छ। अर्थात् थापाले भने जस्तो असम्भव भने छैन, तर यसलाई व्यवस्थित र आकर्षण बनाउन राज्यको ठोस नीति बन्नुपर्छ।
फ्रिल्यान्सर एभरेजमा जस्तो लाख त मिनिमम पनि पुग्छ होइन, त्योभन्दा बढी कसैले 5-7 लाख रुपियाँ पनि कमाइरहनु भएको छ, कसैको त्योभन्दा पनि बढी हुनसक्छ। हामीसँग त्यस्तो एक्ज्याक्ट डेटा चाहिँ एभाइलेबलमा छैन होइन, तर लगभग बुझ्दाखेरि सबैको भनौँ न अब जति पनि आफ्नो हाम्रो सर्कलमा भएको साथीभाइहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूको पनि पेमेन्ट राम्रै छ।
त्यसका लागि गगन थापाले नीति बनाउन पहल गर्नुपर्छ। सरकारकै योजना हेर्नुहोस्, IT क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, यस्तो सुनिँदा गर्व लाग्छ। तर धरातलमा हेर्दा योजना भाषणमै सीमित छ। IT hub र स्टार्टअपको कुरा गर्दा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बजेटमा घोषणा गरिसकेको छ, तर योजना फाइलबाट बाहिर निस्केको देखिएको छैन। अब प्रश्न उठ्छ, नेपालमै बसेर लाखौं कमाउनका लागि के गर्नुपर्छ?
आज हाम्रा नीति निर्माताहरूले चुनावी सभामा यस मुद्दाको उठान गरिरहँदा आशा गरौँ छिट्टै नै सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा रहेका प्रमुख समस्याहरू, चुनौतीहरूको नीतिगत र कानुनी व्यवस्था मार्फत सम्बोधन गरिदिनेछन्। हो, साँच्चै हामीले नेपालमा रहेका जनशक्तिहरूको प्रयोग गरी इन्फर्मेसन टेक्नोलोजी इनेबल सर्भिसेसद्वारा बिजनेस प्रोसेस आउटसोर्सिङ गर्न सकिन्छ लगायत अन्य उद्योग एवं सेवाजन्य व्यवसायहरूको वृद्धिद्वारा बृहत्तर राष्ट्रिय लक्ष्यहरू हासिल गर्न समेत यो प्रविधि सहायक बन्न सक्छ भन्न सकिन्छ।
IT loan र स्टार्टअप फन्डिङ, नयाँ सोच भएका युवाहरूलाई सहुलियत दरमा कर्जा उपलब्ध गराएर कर नीति सुधार, नेपाली IT उत्पादनलाई प्राथमिकता दिएर करमा सहुलियत, लगानी मैत्री वातावरण, नयाँ कम्पनीहरूलाई सहज रूपमा दर्ता र सञ्चालन गर्न दिने व्यवस्था। नेपालले सन् 2022 मात्रै 515.4 मिलियन डलर बराबरको IT सेवा निर्यात गरेको तथ्याङ्कले देखाउँछ कि सम्भावना ठूलो छ। तर थापाको सपना सफल हुन सरकारले सही दिशा र गति दिनुपर्छ। तब मात्र किर्तिपुरको डाँडामा मात्र होइन, हरेक गाउँको युवाले ल्यापटपबाट लाखौं कमाउने दिन टाढा हुने छैन। सपना देख्नु राम्रो कुरा हो, तर त्यो सपनालाई यथार्थमा बदल्न योजना र कामको खाँचो छ। थापाको भनाइले चर्चा पायो, तर यो बहसलाई गम्भीर रूपमा लिन जरुरी छ। अनि मात्र नेपालमा बस्ने युवाले आफ्नो भविष्य यहाँ नै देख्न थाल्नेछन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा यतिबेला सामाजिक सञ्जालमा ट्रोल बनिरहनु भएको छ। नेपाली युवाहरूले सूचना प्रविधिको क्षेत्रमा काम गर्न सके महिनाको 2-4 लाख रुपैयाँ सजिलै आम्दानी गर्न सक्ने थापाको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा धेरैले उहाँको मजाक उडाइरहेका छन्। कतिपयले भने थापाको भनाई समय सान्दर्भिक रहेको तर्क पनि गरेका छन्।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
नेपालमा धेरैले पछ्याउने मध्येको एक फेसबुक पेज हो रुटिन अफ नेपाल बन्द। यो पेजले शनिबार कृतिपुरमा ल्यापटप लिएर काम गर्न तयार युवाहरू भन्दै एउटा पोस्ट गर्यो। यो पोस्ट झट्ट हेर्दा स्वाभाविक भए पनि पोस्टको शीर्षकमा जे भनिएको छ त्यसले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको पछिल्लो भनाइलाई मजाक अर्थात् ट्रोल बनाएको स्पष्ट छ। यो पोस्टमा आएका सयौं कमेन्टले सोही कुरा पुष्टि गर्छन्। कुनै अमुक व्यक्तिले चलाएको सञ्जालको पेजको कुरा मात्र होइन, गगन थापालाई ट्रोल बनाउन पढे लेखेका र बुझेकाहरूको पार्टी उर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सङ्गठित रूपमै लागि परेको छ। हेरौँ रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको यो पोस्ट। सङ्ग्रौलाले काङ्ग्रेस महामन्त्री थापाको भनाइको भिडियो क्लिप सहित म्या गर्दै पोस्ट गर्नुभएको छ। रासोपाकै सह कोषाध्यक्ष दीपक बोहराले किर्तिपुरको डाँडातिर भन्दै धेरै युवाहरू एकै स्थानमा भेला भएर ल्यापटप चलाउँदै गरेको एआई सिर्जित तस्बिर पोस्ट गरेर ट्रोल बनाउनु भएको छ। त्यस्तै रामु बी सिग्देल नामका फेसबुक प्रयोगकर्ताले पनि मसँग त ल्यापटप छैन, म्याकबुक छ, यसले हुन्छ कि ल्यापटप नै किनम भन्दै थापाको भनाइलाई मजाक बनाएका छन्। सङ्घर्ष छेत्री नामका फेसबुक प्रयोगकर्ताले डेल ल्यापटप पुरानो भयो, त्यति राम्रोसँग फङ्सन गर्दैन, म्याक प्रो नभएर मात्रै हो, नत्र त महिनामा 2 लाख कमाउन किपु नै जान पर्थेन भन्दै थापालाई ट्रोल बनाएका छन्। निरोज एनके कोइराला नामका फेसबुक प्रयोगकर्ताले म त ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर लागे त हाम्रो गगन दाजुलाई भेटेसी 2 लाखदेखि 4 लाखसम्मको जागिर दिन्छु भनेको छ, ल है साथीहरू तपाई पनि यतै आउनुहोस्, भेटघाट गरौँला भन्दै पोस्ट गरेका छन्। महामन्त्री थापाको भनाइलाई ट्रोल बनाइएको विषयमा केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने असन्तुष्टि जनाएका छन्। इराज लामा लेख्छन्, मैले गगन थापाको कुरामा किर्तिपुरको डाँडामा मात्रै होइन, मुडेको डाँडामा पनि आइटीको सम्भावना देखेको छु। दुनियाँ यस्तै सम्भावना देखेर कहाँबाट कहाँ पुगिसक्यो, नेपालमा ट्रोल भइरहेछ। मान्छे सम्भावना देखेर मङ्गल ग्रह पुगे, चन्द्रमा पुगे, तर नेपालमा ट्रोल हुन्छ। थापाको भनाइमा समर्थन जनाएका अर्का प्रयोगकर्ता परवेश आचार्य लेख्छन्, म पनि गगन थापासँग सहमत छु। मसँगै केही ठाउँमा काम गरिरहेका र म आफैले करको सम्बन्धमा सुझाव दिएका पचासौं साथीहरू हुनुहुन्छ जसले ल्यापटप बोकेर डाँडामा बसेर महिनाको 2 देखि 4 लाख कमाउनुहुन्छ। गगन थापाको ल्यापटप बोकेर डाँडामा जाने अभिव्यक्तिमा सामाजिक सञ्जाल विभक्त छ। तर थापाले नै आशंका जनाए जसरी उहाँको भनाइलाई ट्रोल बनाउन समेत सूचना प्रविधि सम्बन्धी दक्षताको दुरुपयोग भइरहेको छ। खास गरी थापाको भनाई राजनीतिक पूर्वाग्रहका कारण बढी ट्रोल भएको बुझ्न गाह्रो छैन। सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सूचना प्रविधि अर्थात् आइटीको प्रयोग गरी नेपालका युवाहरूले महिनामै लाखौं कमाउने सम्भावना छ भनेर विभिन्न जिल्लाका युवाहरूलाई सोधेका छौं।
यस्तो सम्भावना नभएको चाहिँ होइन, सम्भावना चाहिँ छ। त त्यसको लागि चाहिँ अब हाम्रो लिगल फ्रेमवर्क के कसो छ, बाहिरको कम्पनीहरूलाई हामीले चाहिँ कतिको एक्सेप्टेन्स गरिरहेको छौँ त होइन, त्यो प्लेटफर्म क्रिएट गरिरहेको छ कि छैनौँ भन्ने कुरालाई चाहिँ एउटा त्यो पाटो नै छ, त्यो पाटो हेर्नुपर्छ जस्तो लाग्छ होइन।
अति नै सम्भावना देख्छु। किन हामीले पहिला एज अ पर्सन, मैले as a business person yeah entrepreneur as a मैले त्यो आफूले पनि गरेको हो होइन। ह्युज स्कोप छ, तर समस्या च्यालेन्जेसहरू छ होइन। त्यो च्यालेन्जेसलाई ओभरकम गर्ने भयो भने तपाईँले महिनामा लाखौँ होइन, अब राम्रै कमाइ चाहिँ हुन्छ।
IT हामीले अहिले कुरा गर्ने नै हो भने मोबाइल फोनकै कुरा गरौँ होइन। मोबाइल फोनलाई पनि हरेक कुरा हामीले चलाउन आयो भने अहिले हेरौँ भने हामीले पढ्नलाई पनि मोबाइल नभए हुँदैन। पहिले चाहिँ मोबाइलहरू त्यस्तो युज हुँदैन थियो, अहिले जहाँ गए पनि हामीले मोबाइल अनि हामीले चाहिँ इन्टरनेट अनि IT बिना चाहिँ हामी केही पनि गर्न सक्दैन जस्तो लाग्छ।
यहाँ बसेकोहरू पनि उनीहरू पनि जबलेस छ कि इभन मेरो कजनहरू तिनीहरूले IT गरेर बसिरहेछ, तर तिनीहरू अझ पनि जबलेस छ। मतलब लाइक जति सिभीहरू पठाए नि एक्सेप्ट चाहिँ भएको छैन रे। सो अलि रेयर छ। सो नेपालमा बस्नको लागि कनेक्सन्सहरू नै बढी चाहिँदो रहेछ। अनि लाखौँ कमाउनु त I don't think, मैले अहिलेसम्म देखेको पनि छैन।
मलाई लाग्छ सम्भावना छ, तर त्यो अलिक पहिला चाहिँ त्यो सम्भावना बनाउनुपर्छ वातावरण। अलिक त्यो फुल्ली डेभलप भइसक्यो त्यो एरिया भन्ने चाहिँ मलाई अलिक विश्वास लाग्दैन होइन। अब हामी आफ्नै अहिलेको युथहरूले अब त्यो एरियालाई डेभलप गऱ्यो भने अब हामी पछि गएको युथहरूलाई पनि त्यसमा ग्रेट बेनिफिट हुने चाहिँ सम्भावना देख्छु म चाहिँ।
यो मैले प्र्याक्टिकली आफै पनि पहिला गरिसकेको हो होइन। यो चाहिँ अब एउटा आउटसोर्सिङ भन्ने टपिक हुन्छ। अनि तपाईँको विदेशमा कस्तो हुन्छ भने कुनै एउटा IT सम्बन्धी काम जस्तो अमेरिकाको कोही मान्छे छ भने उसले अमेरिकामै गर्नलाई 1 करोड लाग्छ भने त्यो कुरा नेपाल गर्न आउँदाखेरि 10 लाख लाग्छ कि। सो त्यस्तो अपर्च्युनिटीहरू धेरै छन्, मैले पहिला गरेर पनि हो र यो एकदम गुड सोर्स अफ इन्कम हो। तर त्यो मान्छेहरूलाई कस्तो भने कहाँ गएर के गर्ने, कसरी स्टार्ट गर्ने केही पनि आइडिया छैन, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो छ।
सम्भावना त धेरै नै छ होइन, अब आइटीबाट लाखौँको पैसा कमाउने। तर यस्तो छ, अब कति वर्षसम्म चाहिँ सक्छ अनि कति वर्षपछि चाहिँ नसक्न पनि सक्छ कि। अब किनकि अब सोच्नु भयो भने 20 वर्षपछि सोच्नुभयो भने धेरैजनाले लाखौँ कमाउने छ, अपर्च्युनिटी छैन जस्तो लाग्छ मलाई चाहिँ है। तर अब यही from this year to next 20 years चाहिँ सक्ला।
आज 37औं विश्व एड्स दिवस। एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको छ। एड्स दिवस मनाइरहँदा नेपालमा एड्सको अवस्था, रोकथाम र उपचारको अवस्था कस्तो छ त?
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा औसतमा हरेक दिन एकजनामा HIV संक्रमण हुने गरेको छ। सन् 2023 को अन्त्यसम्मको अनुमानित तथ्याङ्क अनुसार नेपालमा 30,300 जनामा HIV संक्रमण, सन् 2023मा मात्रै 261 जनाको एड्सका कारण मृत्यु भएको अनुमान छ। तर यो तथ्याङ्क सन् 2010 को तुलनामा 85% कम हो। नयाँ संक्रमणको दर पनि बिस्तारै घट्दै गएको छ।
हजुर, अहिले हामी सबैलाई थाहा भएअनुसार पहिलाको तुलनामा चाहिँ हाम्रो एचआइभीको नयाँ सङ्क्रमण दर घटिरहेको अवस्थामा छ। अहिले सन् 2023सम्म चाहिँ हाम्रो गत वर्षमा चाहिँ हाम्रो नयाँ सङ्क्रमण चाहिँ 159 जनामा देखिएको छ। त्यो भनेको चाहिँ हाम्रो 2010को तुलनामा चाहिँ नयाँ सङ्क्रमणको दर चाहिँ 78%ले चाहिँ घटेको छ।
HIV संक्रमित 30,300 मध्ये सन् 2023 सम्म 24,793 संक्रमितले एन्टिरेट्रोभाइरल ARV उपचार लिइरहेका छन्। तर संक्रमित मध्ये 85% व्यक्ति मात्रै उपचारको पहुँचमा छन्। बाँकी संक्रमितलाई उपचारको पहुँचमा ल्याउन नसक्नु सरकारको लागि चुनौतीपूर्ण बनेको छ।
पहिला त पहिचानमै समस्या छ। 30,300 भनेको अनुमानित नम्बर हो, त्यो इस्टिमेटेड नम्बर हो र त्यो सङ्ख्या आउनलाई हामीले टेस्टिङ दायरा बढाएको छ, अरू रोकथामका कार्यक्रमहरू गरेको छ। यो जाँच गर्यो भने पत्ता लाग्ने हो र यसको आफैमा लक्षणसम्म आएर पत्ता लाग्न यसलाई धेरै टाइम लाग्छ। आज सङ्क्रमण भयो, आज नै यसको लक्षण आउँछ भन्ने हुँदैन। यसको लक्षणमा आएर पत्ता लाग्न धेरै टाइम लाग्ने भएको हुनाले पनि यो 4-5 हजार केसहरू अझै लुकेको अवस्थामा छ।
सन् 2023मा नेपालमा राष्ट्रिय HIV कार्यक्रमका लागि 1 करोड 84 लाख अमेरिकी डलर खर्च भएको छ। त्यो कुल खर्चमा नेपाल सरकारको लगानी 10% थियो। सरकारले ग्लोबल फन्डसँग मिलेर हरेक आर्थिक वर्ष 50देखि 55 करोड रकम HIV कार्यक्रमका लागि विनियोजन गरिरहेको छ। तर पनि कार्यक्रमका लागि दातृ निकायसँग हात फैलाउनु पर्ने अवस्था छ।
यसलाई अझै एकीकृत रूपमा हगि डोनरहरूसँग चाहिँ कोअर्डिनेसन गरेर स्वास्थ्य मन्त्रालयले, एनसिएससी भनेको स्वास्थ्य मन्त्रालयले जे भन्नु त्यही मात्रै गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले अल डोनर, ग्लोबल फन्ड भयो, अरू डोनरहरूसँग पनि इन्टिग्रेटेड रूपमा चाहिँ कसरी सबै कम्पोनेन्टले लान सकिन्छ भन्ने कुरो चाहिँ स्वास्थ्य मन्त्रालयले इनिसिएसन लिनुपर्छ। अनि मात्रै हाम्रो प्रोग्रामलाई बढी सक्सेस गर्न सकिन्छ।
नेपालमा HIV संक्रमणको उच्च जोखिममा लागू पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, जेलमा रहेका कैदीहरू, पुरुष समलिङ्गीहरू, तेस्रो लिङ्गीहरू र रोजगारीका लागि विदेशिनेहरू छन्। यीमध्ये सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू र पुरुष समलिङ्गी यौनकर्मीहरूमा संक्रमण दर उच्च छ। सन् 2030 सम्म 95% एचआईभी संक्रमितले आफ्नो संक्रमण अवस्थाबारे थाहा पाउने, तीमध्ये 95%को औषधि उपचारमा पहुँच हुने र औषधि खाने मध्ये 95%को शरीरमा भाइरसको भार न्यून कम गराउने लक्ष्य सरकारले लिएको छ। सन् 2023 सम्ममा यो लक्ष्य क्रमशः 94, 87 र 74% हासिल भएको छ।
रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल लगाउने क्रममा माटोको ढिस्को खसेर कामदारहरूमाथि खस्दा 5 जनाको मृत्यु भएको छ। आज बिहान सुनसहरी गाउँपालिका वडा नम्बर 3 बाहिरी गाम भन्ने स्थानमा माटोको ढिस्कोले पुरिएर सोही ठाउँका 45 वर्षीय दुश्मन परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुमित्रा परियार, 27 वर्षीय आइती परियार र 66 वर्षीय देवीराम परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पर्खाल लगाउने क्रममा माटोको ढिस्को खसेर पुरिँदा 5 जना पुरिएका थिए, 2 जना भने भाग्न सफल भएका थिए। मौलाबाङ र बाहिरी गाम जोड्ने झोलुङ्गे पुलका लागि LB and Pallavi junction JV निर्माण सेवाले जिम्मा लिएको थियो। अर्थमन्त्री विष्णु पौडेलको कार्यकालमा अर्थतन्त्रले उन्नति गरेको दावी बारम्बार सुन्न सकिन्छ। हरेक सार्वजनिक कार्यक्रममा उहाँले आर्थिक सुधार र स्थायित्वको कुरा गर्दै सरकारको उपलब्धिलाई विशेषतः विदेशी मुद्रा सञ्चितमा बढोत्तरी र रेमिट्यान्सको योगदानमा सीमित गर्ने गर्नुभएको छ। तर निजी क्षेत्र, अर्थविद र उद्योगीहरूको धारणा भने फरक छ। उनीहरू मन्त्री पौडेलका दावीहरूलाई केवल कागजी घोषणा र हावादारी गफमा सीमित देख्छन्।
विरासतमा हामीले अत्यन्त गम्भीर समस्याहरूको चाङ प्राप्त गरेका थियौँ। यहाँले चर्चा गर्नुभएको छ, ती समस्याहरूको चाङका बीचमा रहेर हामीले काम गर्ने कोसिस गरेका छौँ।
असार 31 गते अर्थमन्त्रीको पदभार ग्रहण गर्दा पौडेलले अर्थतन्त्र सुधार्ने बाचा गर्नुभएको थियो, तर अहिलेको अवस्था हेर्दा सुधारको खास संकेत छैन। राजस्व संकलन 24%मा सीमित छ भने विकास बजेट खर्च 10% मात्र छ। औद्योगिक उत्पादन 40%मा खुम्चिएको छ। ब्याङ्कहरूको खराब कर्जा बढ्दो छ भने सरकारको भुक्तानी झन्डै 80 अर्ब भन्दा बढी उधारोमा छ। बाह्य सूचकहरू दबावमुक्त भए पनि आन्तरिक सूचकमा सुधार आउन सकेको छैन। यो स्थिति सुधार गर्न सरकारको सक्रियता आवश्यक छ, तर त्यो अहिलेसम्म देखिएको छैन।
मागमा उच्च कमी आएको तथ्याङ्कले पनि देखाइरहेको छ भने उद्योगी व्यवसायीहरूको अनुभव पनि यही नै छ। आयातको तथ्याङ्कले पनि यसलाई पुष्टि गरिरहेको छ। उद्योगहरू अहिले पनि 30-40 प्रतिशतको क्षमतामा मात्रै चलिरहेका छन्। समग्र हेर्दा अहिलेको अवस्था आन्तरिक अर्थतन्त्र अप्ठ्यारो अवस्थामा छ।
प्रधानमन्त्री केपी शर्मा ओली स्वयं अर्थमन्त्रीको कार्यशैलीसँग असन्तुष्ट हुनुहुन्छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले समेत पौडेलको नेतृत्वलाई असफल ठहर गर्दै उद्योगी, व्यवसायी र अर्थशास्त्रीहरूसँग सुझाव लिन थालेको छ। यसले सरकारभित्रै अर्थतन्त्र सुधारको तत्काल खाँचो महसुस भएको प्रस्ट्याउँछ। सरकारले आफ्नो अनिवार्य दायित्वको रकम समयमै भुक्तानी नगरे र विकास निर्माणलाई तीव्रता नदिए अर्थतन्त्र अझै गम्भीर सङ्कटमा फस्ने सम्भावना देखिन थालेको छ। तर मन्त्री पौडेलको ध्यान केवल विदेशी मुद्रा सञ्चित र रेमिट्यान्सको ग्राफमा छ।
मन्त्री पद लिइसकेपछि जवाबदेही तरिकाले प्रस्तुत हुने हो भने त काम गर्न सक्छ। अर्थमन्त्रीले फटाफट ओभरड्राफ्ट नेपाल राष्ट्र ब्याङ्क 2058ले अघिल्लो वर्षको राजस्वको 5% सम्म ओभरड्राफ्ट लिन सक्नु पाउने थियो। विगतमा युज हुन्थ्यो यो, अहिले किन युज नगरेको हैन? त्यो कलङ्कै लाग्ने जस्तो कुराहरू त भएन नि।
अर्थतन्त्रका बाह्य सूचक दबावमुक्त छ। पौडेलले चमत्कार गरेर यो भएको होइन, यो विगत 2 वर्षदेखिको अवस्था हो। तर आन्तरिक सूचकमा सुधार आउन सकेको छैन। आर्थिक वर्षको 4.5 महिना बितिसक्यो, 24% मात्र राजस्व उठेको छ। 40%मा खुम्चिएको औद्योगिक उत्पादन बढ्न सकेको छैन। ब्याङ्कहरूको खराब कर्जा मासिक रूपमै बढ्दो छ। अर्थतन्त्रमा देखिएको समस्याको समाधान सजिलो छैन, तर समस्या पहिचान गरेर आर्थिक गतिविधि बढाउने योजना कार्यान्वयन गर्नु अहिलेको प्रमुख आवश्यकता हो। तर मन्त्री पौडेलको त्यसमा खासै ध्यान छैन। ढुकुटीमा मुद्रा थुप्रिएको सरकारको अर्थतन्त्र सुधारको रणनीतिले होइन, अर्थतन्त्र सुधारेर आर्थिक गतिविधि बढाउन नसकेको असक्षमताको कारणले हो भन्ने कहिले बुझ्ने अर्थमन्त्रीज्यू। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपालको क्रिकेट इतिहासमा एक महत्वपूर्ण अध्यायको थालनी गर्दै नेपाल प्रिमियर लिग शनिबारदेखि सुरु भइसकेको छ। यस वर्षको लिगमा 8वटा फ्रेन्चाइज टोलीहरू प्रतिस्पर्धा गर्दैछन्, जसमा सबैभन्दा चर्चामा रहेको टोली हो कर्णाली याक्स। यो टोलीले सोमबार उद्घाटन खेलमा विराटनगर किङ्सलाई पराजित गर्दै सुखद सुरुवात गरेको जनकपुर बोल्टसँग प्रतिस्पर्धा गर्दैछ। सोमबार हुने खेलमा पनि सोही जित निकाल्ने जनकपुरको दाउ छ, तर भारतीय सुपरस्टार क्रिकेटर शिखर धवन सम्मिलित टोलीलाई पराजित गर्नु जनकपुरका लागि चुनौती हुनेछ। धवन जस्ता दिग्गजलाई खेलाउँदा जित निकालेर प्रतियोगिता सुरुवात गर्न कर्णालीलाई पनि सहज भने छैन। उता काठमाडौं गोर्खाज र चितवन राइनोज बीच पनि सोमबार हुने प्रतिस्पर्धा रोमाञ्चक हुने देखिएको छ।
सोमबार कर्णाली याक्सले अनुभवी र युवा खेलाडीहरूको उत्कृष्ट मिश्रणलाई मैदानमा उतार्ने तयारी गरेको छ। टोलीले भारतीय अनुभवी क्रिकेटर शिखर धवनलाई अनुबन्ध गरेपछि कर्णालीको चर्चा चुलिएको छ। धवन एनपीएलको सबैभन्दा ठूला नामहरूमध्ये एक हुन्, जसले भारतका लागि च्याम्पियन्स ट्रफी 2013 र एसिया कप 2016 2018 जितिसकेका छन्। आइपिएलमा सनराइजर्स हैदराबादबाट उपाधि जितेका धवनको अनुभवले कर्णालीलाई बलियो बनाउने निश्चित छ। पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चार्वे कबाल्टन, हङकङका बाबर हायात र ओमानका जिशान मकसुदले टोलीको अन्तर्राष्ट्रिय अनुभवलाई थप उचाइ दिएको छ। नेपाली युवा खेलाडीहरू जस्तै सोमपाल कामी, गुलसन झा, देव खनाल, रित गौतम र नन्दन यादवले टोलीमा नयाँ ऊर्जा भर्नेछन्। लाहिरु मिलान्थाको शनिबार भएको विराटनगर विरुद्धको खेलको अर्धशतकीय पारीले जनकपुर बोल्ट्सलाई बलियो अवस्थामा राखेको छ। ललित राजवंशी, किशोर महतो र हर्ष थाकरको बलिङ आक्रमण कर्णालीका लागि चुनौतीपूर्ण हुनेछ। यद्यपि सोमपाल कामीको तीव्र गतिको बलले जनकपुरलाई समस्यामा पार्न सक्ने आकलन गरिएको छ। सोमबार हुने अर्को महत्त्वपूर्ण खेल चितवन राइनोज र काठमाडौँ गोर्खाज बीच हुनेछ। चितवनले बलियो मध्यक्रम ब्याटिङ र पेस बलिङका कारण केही अग्रता लिने अपेक्षा गरिएको छ, तर स्पिन विभागमा कमजोरी देखिएको छ, जसले स्पिन अनुकूल पिचमा चुनौती थप्न सक्छ। काठमाडौँ गोर्खाजले अनुभवी प्रशिक्षक वसन्त साईको नेतृत्वमा सन्तुलित टोली तयार पारेको छ। माइकल लेभिट र स्टेफेन स्किनाजीले आक्रामक टप अर्डरलाई बलियो बनाएका छन् भने नाथन सोटर र साहब आलमको स्पिन बलिङले टोलीलाई मध्य ओभरहरूमा बलियो बनाउनेछ। तर पेस बलिङमा करण केसी बाहेक अरूको प्रदर्शन सुधार गर्नुपर्ने देखिन्छ। लिगले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, खेलाडीहरूको कौशलको पनि ठूलो परीक्षण गर्नेछ। कर्णाली याक्स र जनकपुर बोल्ट्सको खेल प्रतिष्ठाको लडाईँ हुने पक्का छ भने चितवन राइनोज र काठमाडौँ गोर्खाज बीचको प्रतिस्पर्धा पनि समान रूपमा रोमाञ्चक हुनेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:37 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। स्थानीय तह उपनिर्वाचनमा 62% मतदान, मतपेटिका संकलन जारी, अधिकांशमा आजै रातिबाट मतगणना, 2 दिनभित्र परिणाम आउने दावी।
अर्थमन्त्री विष्णु पौडेलबाट पनि पार लागेन अर्थतन्त्रको समस्या। विकास बजेट खर्च 10% मात्र, राजस्व संकलनमा देखिएन उत्साह।
सहारा सहकारी ठगीमा बयानका लागि पूर्वडीआईजी छविलाल जोशी चितवनमा, काठमाडौंमा रवि लामिछानेको बयान अझै सकिएन, भोलि पनि जारी।
रोल्पामा झोलुङ्गे पुल निर्माणको क्रममा वाल भत्किँदा 5 कामदारको मृत्यु, 2 जना घाइते।
र एनपीएलमा भोलि दुई खेल, पहिलो खेलमा काठमाडौं र चितवन भिड्दै जनकपुरले कर्णालीसँग खेल्ने। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।
Brought to you by घर खोज्ने घर nepalhomes.com।
Dish Home Fiber Net.